प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्चमा दर्ता भएको अदालतको अवहेलना सम्बन्धी निवेदनमा आज सुनवाई हुँदैछ। यो निवेदनको पेशी न्यायाधीश द्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेयको इजलासमा परेको छ। अधिवक्ता ओम प्रकाश आचार्यले गिरिबन्धु टी स्टेट्स सम्बन्धी फैसला कार्यान्वयन नगरेर अदालतको अवहेलनामा कारवाही हुनुपर्ने मागसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गरेका थिए। गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा उल्टै अवरोध भएको दावी अधिवक्ता अर्यालको छ। 24 माघ 2080मा सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरिबन्धु सम्बन्धी मुद्दाको फैसला गरेको थियो। त्यतिबेला सर्वोच्च अदालतले जग्गासँगै सम्बन्धित तीनवटा आदेश पनि जारी गरेको थियो। पहिलो, सर्वोच्चले त्यतिबेला हदबन्दी छुटमा दिएको जग्गाको उपयोगको अवस्था पत्ता लगाउनु भनेको थियो अनि खाली राखिएको अवस्थाको जग्गा पहिचान गर्न भनेको थियो। दोस्रो, प्रयोग नभएको वा अन्य प्रयोजनमा उपयोग भएको जग्गा तत्काल सरकारको नाममा ल्याउन भनी आदेश गरेको थियो। तेस्रो, हदबन्दी भन्दा बढी देखिएको र चिया उद्योगको नाममा उपयोग नभएको गिरिबन्धुको जग्गा सरकारको नाममा ल्याउनु भनी आदेश दिएको थियो। फैसलाको पूर्णपाठ 5 असार 2081मा महान्यायाधिवक्ता कार्यालयमा पुगेको थियो भने 4 दिनपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा दर्ता भएको थियो। त्यतिबेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा बलराम अधिकारीले सम्हालेका थिए। 31 असारपछि केपी शर्मा ओली प्रधानमन्त्री छन्। कम्तीमा 7 महिनादेखि फैसला कार्यान्वयनमा अवरोध गरेको अधिवक्ता अर्यालको जिकिर छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले दायर गरेको रिट निवेदनमाथि पनि सर्वोच्च अदालतले आइतबार निर्णय सुनाउन पेशी तोकेको छ। कार्कीले 2079 कार्तिक 14 गते दायर गरेको मुद्दामा सुनवाई पूरा भई निसो निर्णय सुनाउनका लागि पेशी तोकिएको हो। उक्त रिट निवेदन न्यायाधीशद्वय मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासमा विचाराधीन छ। उक्त इजलासले गत पुष 25 गते नै मुद्दालाई निसुमा पुर्याएको हो। आइतबार न्यायाधीशद्वय शर्मा र पौडेलको इजलासमा यो मुद्दा निसुका लागि पेशी तोकिएको छ। कार्की प्रतिनिधि सभा निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेपछि निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरिदिएको थियो। लाभको पदमा रहेको अवस्थामा उम्मेदवारी दिएको भन्दै आयोगले उक्त निर्णय गरेपछि कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेकी थिइन्। न्यायाधीश कुमार चुडालको इजलासले 2079 कार्तिक 15 गते उक्त रिट निवेदनमाथि सुनवाई गर्दै निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। त्यसपछि 3 पटकसम्म संयुक्त इजलासमा पेशी तोकिएको उक्त मुद्दा हेर्न नभ्याइने भएको थियो। सोही वर्ष कार्तिक 28मा न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र तिल प्रसाद श्रेष्ठको इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश गरेको थियो। नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य रहेकै अवस्थामा कार्कीले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएकी थिइन्। काउन्सिलमा निश्चित तलब नहुने, बैठकमा उपस्थित हुँदा भत्ता मात्रै पाउने र निर्वाचित सदस्य भएकाले नेपाल मेडिकल काउन्सिलको सदस्य पद लाभको पद नहुने रिट निवेदकको जिकिर रहेको छ।